उपस्थित हुनुभएका सम्पूर्णलाई हामी दुवैको तर्फबाट हृदयदेखि नमन व्यक्त गर्न चाहन्छौँ। हामी दुवैजनाको कमिटमेन्ट राख्ने भन्ने कुरा गर्नुभयो दाजुले र हजुरहरूको माग पनि त्यस्तै आयो भन्ने कुरा गर्नुभयो। हामी दुवैजनाको कमिटमेन्ट के छ भने हामी जसरी सरल जीवन जिउँदै गयो भने जसरी सुखी हुन्छ भन्ने सोचले हाम्रो विवाह उत्सवलाई पनि त्यसरी नै सरल बनाउनुपर्छ भन्ने हामी दुवैको उद्देश्य भएको कारणले यसलाई हामीले कति सक्छौँ त्यतिसम्म सरल बनाउने कोसिस गऱ्यौँ। यसमा उपस्थित जनाएर तपाईँहरूले हामीलाई हौसला बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी यस्तै सरल जीवन जिउने छौँ भन्ने बाचा गर्दछौँ। धन्यवाद।
धन्यवाद हजुर। सबभन्दा पहिला त यस विवाह उत्सवमा उपस्थित भई हामी दुवैजनालाई आशीर्वाद दिनुहुने सम्पूर्ण इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, साथी लगायत प्रियजनहरूमा नमन व्यक्त गर्दछौँ। हामीले खोजेको समाज रूपान्तरण हामी जे बोल्छौँ त्यो गर्न सकेनौँ भने हामी भोलि बिहान कुनै न कुनै ठाउँमा गएर सोध्न सक्छौँ। त्यसको नेतृत्व आफैबाट गर्नुपर्छ र सादा जीवन, उच्च विचार सहित चाहिँ जीवनलाई अलिकति सहज बनाउने विचारले गर्दा हामी दुवैजना एक ठाउँमा आउन सफल भयौँ र यस कार्यक्रमलाई सम्पूर्ण तर्फबाट साथीहरू, बुवा आमा, इष्टमित्रहरू सबैले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
नमस्कार, म परशुराम अधिकारी, तपाईलाई हेम्जा मिडियामा स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, विवाह गर्ने आफ्नै तरिकाहरू हुन्छन्। हिन्दू धर्म अनुसार यज्ञ लगाउने, अग्नि साँची राख्ने अनि अग्निकुण्डमा होमन गर्ने, इष्टमित्र बोलाउने, आशीर्वाद लिने आदि इत्यादि तवरबाट बिहे गर्ने गरिएको छ। स्वयंवर गर्ने, गरगहना लगाइदिने, भोज भतेर गर्ने, पञ्चेबाजा बजाउने पनि गर्ने गरिएको छ। अनि कोही भागी बिहे गर्छन् त कोही मागी बिहे। यी सबै कुरालाई त्यागेर पोखरा महानगरपालिका वार्ड नम्बर 24 निवासी सरस्वती सुवेदी र बागलुङ जैमिनी नगरपालिका वार्ड नम्बर 10 निवासी कृष्ण शर्माले भने समाजलाई सन्देश दिने तवरबाट बिहे गरेका छन्। उनीहरूको बिहे देख्दा लाग्थ्यो कुनै कार्यक्रम भइरहेको छ। एउटा ब्यानर मुनि अभिभावक, अभिभावक भन्दा अगाडि वर वधुलाई राखेर उनीहरूको बिहे भएको छ र ब्यानरमा लेखिएको थियो, सामाजिक सद्भाव कायम गरौं, भड्किलो संस्कृतिलाई अन्त्य गरौं भन्ने ब्यानर मुनि सबैजना बसेर विवाहको मण्डप नै मञ्चलाई बनाइएको थियो। सरस्वती र कृष्ण उच्च शिक्षा एउटै क्याम्पसबाट लिएका थिए। कृष्ण अध्ययन गर्दै गर्दा साथीहरूको लैलैमा जापान पुगे भने सरस्वती आफ्नो पढाइलाई निरन्तरता दिँदै उच्च शिक्षा पूरा गरिन्। कलेज पढ्दा उनीहरू आफू विवाह होला भन्ने सोचेका पनि थिएनन्। समय बित्दै जाँदा उनीहरूलाई क्लासमेट साथीहरूले नै विवाह गर्ने प्रस्ताव राखे। त्यस पछाडि दुवैलाई लाग्यो हामी साथी सँगै पढेका साथीहरूले पनि यस्तो सल्लाह दिइसके पछाडि किन नहुने हुन्छ भन्ने उनीहरूलाई लाग्यो। तर बिहे त गर्ने, समाजलाई सन्देश दिने खालको गराउन भन्ने उनीहरूलाई लाग्यो र आफ्ना घर परिवारमा कुरा गरे। घर परिवारले नै स्वीकार गरिसके पछाडि उनीहरूले समाजकै नमुना बन्ने गरी विवाह गर्ने निदो गरे। आफ्ना बाबुआमा र आफूलाई शिक्षा दीक्षा दिने गुरु अनि स्थानीय लब्ध प्रतिष्ठित व्यक्तिहरूको रोहरमा उनीहरूले बिहे गरेका छन्। बिहे सामान्य तवरबाट न त जन्तीलाई नै दक्षिणा दिइयो न त तडक भडकका साथ खानपिन नै गरियो। त्यस्तो कुनै अवस्था पनि भेटिएको थिएन। न त जन्तीलाई नै दान दक्षिणा दिइयो न त पण्डितलाई नै दान दक्षिणा। यो एउटा नमुना विवाह भएको हामीलाई लाग्यो र हामीले जस्ताको तस्तै भिडियो यहाँहरूमाझ प्रस्तुत गरेका छौं। यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट लेखी सहयोग गरिदिनुहोला र यहाँहरूलाई ठिक लाग्यो भने कृपया सेयर गर्न पनि नभुल्नुहोला।
उपस्थित सम्पूर्ण मान्यजनहरूलाई व्यवस्थित तरिकाले फोटो खिचिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अबको क्रममा दीप प्रज्वलन तथा माला साथसाथ कार्यक्रम रहेको अवगत गराउन चाहन्छु। उपस्थित सम्पूर्ण उपस्थित सम्पूर्ण मान्यजनहरूलाई तल व्यवस्थित तरिकाले रहिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। उपस्थित सम्पूर्ण मान्यजनहरूमा म हार्दिक आग्रह गर्न चाहन्छु, तल व्यवस्थित तरिकाले रहिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। उपस्थित सम्पूर्णलाई जोरदार तालीले स्वागत गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अहिले हाम्रो दीप प्रज्वलन तथा माला साथसाथ कार्यक्रम रहेको छ। त्यस क्रममा सम्पूर्ण उपस्थित मानिसहरूलाई व्यवस्थित तरिकाले रहिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। साथसाथै जोरदार तालीले वर र वधुलाई स्वागत गरिदिनु हुनको लागि साथसाथै शुभकामना दिइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो यस दीप प्रज्वलन तथा माला साटासाट कार्यक्रम पनि अब समापन भएको छ। त्यस कारणले उपस्थित सम्पूर्ण मानिसहरूलाई म खानातर्फ गइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। भर्खरै हाम्रो दीप प्रज्वलन तथा माला साटासाट कार्यक्रम समापन भएको छ। त्यसकारण उपस्थित सम्पूर्ण मानिसहरूलाई खानातर्फ प्रस्थान गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। खाना पश्चात नै हाम्रो अन्य औपचारिक कार्यक्रमहरू रहेको कारणले गर्दा यहाँहरू समक्ष सम्पूर्णलाई। त्यसै गरी वधुको तर्फबाट आमा मेरो माइजू कालिका सुवेदीलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी वरको तर्फबाट आदरणीय बुवा नन्दलाल उपाध्यायज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय बुवा नन्दलाल उपाध्यायज्यू, आदरणीय बुबा नन्दलाल उपाध्यायज्यूलाई पनि म मञ्चमा उपस्थितको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी विशेष उपस्थितिको रूपमा हामीले केही व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरेका छौँ र विशेष उपस्थितिको रूपमा कालिका माविका पूर्व समाजसेवी बुद्धिजीवी आदरणीय व्यक्तित्व भीमप्रसाद सुवेदीज्यूलाई विशेष उपस्थितिको लागि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। म स्मरण गराउन चाहन्छु आजको वधु बहिनी सरस्वती सुवेदीलाई सानैमा काखमा खेलाउनेदेखि कख हुँदै मावि लेभलसम्म सरले अध्यापन गराउनु भएको थियो र अबको क्रममा आजको यस कार्यक्रमका मुख्य आकर्षण प्रिय बहिनी र प्रिय जैसो भन्न चाहे मैले अघि नै उहाँहरू दुवैजना बहिनी सरस्वती सुवेदीज्यू र कृष्ण शर्माज्यूलाई पनि म अगाडि उपस्थितिको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। कृपया जोरदार तालीले दुवैजनालाई स्वागत गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। त्यसै गरी पोखरा बागलुङ सम्पर्क समाजका अध्यक्ष, समाजसेवी, पर्यटन व्यवसायी तथा खेलाडी कुलचन्द्र शर्माज्यूलाई पनि म अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 24 का वडाध्यक्ष आदरणीय सर ओम सुवेदीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण बुबाहरूको प्रतिनिधित्व गर्दै आदरणीय मामा समाजसेवी शिक्षाप्रेमी मामा मेघराज सुवेदीज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी पण्डित नरहरि उपाध्यायज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण मामाहरूको तर्फबाट प्रतिनिधित्व गर्दै समाजसेवी तथा बुद्धिजीवी आदरणीय मामा मनपति अधिकारीज्यूलाई पनि म मञ्चमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मनपति अधिकारीज्यू। त्यसै गरी विशेष उपस्थितिकै रूपमा दाजु चुडामणि शर्माज्यूलाई पनि म मञ्चमा आसन गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। दाजु चुडामणि शर्मा।
गरी विशेष उपस्थितिकै रूपमा मणिपाल टिचिङ हस्पिटलका I specialist आदरणीय सर कृष्ण आचार्यज्यूलाई पनि म आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। कृष्ण आचार्य सर। र आसन ग्रहणको कार्यक्रम हाम्रो समापन भएको छ र आवश्यकता अनुसार म यसलाई जोड्ने पनि छु। र आज हामी एक विशेष विवाह उत्सव समारोहमा उपस्थित भइरहेका छौँ र हामीले तपाईँहरूले सबैले मञ्चभन्दा पछाडि एउटा ब्यानरमा हामीले एउटा आजको विवाहको एउटा थिम, मोटो, उद्देश्य पनि एउटा लेखेर राखेका छौँ। सामाजिक सद्भावलाई कायम राखौँ, भड्किलो संस्कृतिलाई अन्त्य गरौँ। साँच्चै नै हाम्रा सांस्कृतिक सामाजिक क्रियाकलापहरू पछिल्लो समयमा तपाईँ हाम्रो क्षमताभन्दा बाहिर गएको पक्कै पनि हो र हामीले नगरे कसले गर्ने भन्ने उद्देश्यका साथ हामी एक विशेष केही पृथक शैलीमा आजको यस विवाह उत्सव समारोह समापन गर्न गइरहेका छौँ र आशा छ यो हामीले नगरे कसले गर्ने भन्ने यस उद्देश्यलाई र सामाजिक सद्भावलाई कायम राखौँ, भड्किलो संस्कृतिलाई अन्त्य गरौँ भन्ने हाम्रो यस कार्यक्रमलाई आगामी दिनमा अन्य महानुभावहरूले पनि यसलाई अनुसरण गर्नुहुनेछ। र मैले पुनः माफ माग्न चाहेँ, मैले विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुभएका पत्रकार मित्रहरूलाई पनि यथास्थानमा रहेर रिपोर्टिङ गरिदिनु हुनको लागि र साथै आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अबको क्रममा हाम्रो वैवाहिक कार्यक्रम रहेको छ र यसमा सहयोगीको भूमिका निर्वाह गरिदिनु हुनको लागि आदरणीय बुवाहरू लगायत अन्य सहयोगी साथीहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र सहयोगीको भूमिका अबको क्रममा हामी वैवाहिक कार्यक्रममा सुरुवात गर्न गइरहेका छौँ। त्यसकारण सहयोगीको भूमिकामा रही सहयोग गरिदिनु हुनको लागि आदरणीय बुवाहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। बुवाहरूको तर्फबाट तारापति सुवेदी, मामा तारापति सुवेदी, मामा मेघराज सुवेदी, मामा यादव सुवेदी सँगै बुवा नन्दलाल उपाध्याय र दाजु चुडामणि शर्माज्यूलाई यस कार्यक्रममा सहभागी भइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण मानिसहरूले जोरदार तालीले शुभकामना एवं शुभ आशीर्वाद प्रदान गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु। यहाँहरूले जोरदार तालीले वरवधुलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। उपस्थित सम्पूर्ण मानिसहरूलाई तालीमा कति पनि सिफार नगरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। मैले अघि नै भनिसकेको छु, हाम्रा संस्कृतिहरू, हाम्रा सामाजिक गतिविधिहरू पछिल्लो समयमा विभिन्न बहानाबाजीहरू गर्दै हाम्रो क्षमताभन्दा बाहिर गइरहेका छन्। त्यसकारण आज एक छुट्टै पृथक शैलीमा आजको यस विशेष उत्सवलाई हामी मनाउन गइरहेका छौँ। मलाई आशा छ यहाँहरूको तालीमा कति पनि कमी हुने छैन। यो कार्यक्रमको अन्त्यसम्म जोरदार तालीले वरवधुलाई शुभ आशीर्वाद एवं शुभकामना प्रकट गरिरहनुहुनेछ म विश्वास गर्दछु। प्रिय बहिनी सरस्वती सुवेदी र ज्वाइँ कृष्ण शर्मा दुवैजनालाई हार्दिक बधाई तथा शुभकामना।
यस कार्यक्रममा सहभागी सम्पूर्णलाई पुनः यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र अबको कार्यक्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पोखरा महानगरपालिका 24 का वडाध्यक्ष आदरणीय सर ओम सुवेदीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पोखरा महानगरपालिका वडा नम्बर 24 का वडाध्यक्ष ओम सुवेदीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस महत्त्वपूर्ण कार्यक्रम सामाजिक सद्भावलाई कायम राखौँ, भड्किलो संस्कृतिलाई अन्त्य गरौँ भन्ने मूल उद्घोषका साथ आज हामी हाम्रो संस्कृति, हाम्रो परम्परा र एउटा खर्च गर्ने जुन एउटा संस्कृति बढिरहेको छ, यसको अन्त्य गरेर एउटा सद्भाव र सिङ्गो समुदायलाई एउटा सन्देश दिन सक्ने गरी विवाह उत्सव समारोहमा उपस्थित भएका छौँ। र यस उत्सव समारोहका प्रमुख आकर्षक कृष्ण शर्मा, त्यसै गरेर सरस्वती सुवेदीलाई म सर्वप्रथम त हार्दिक बधाई र शुभकामना, नव दाम्पत्य जीवनको नव शुभकामना व्यक्त गर्न चाहन्छु। र दुवै परिवार जो आज यस कार्यक्रममा सहभागी हुनुहुन्छ, वधूतर्फका बुवा आमा सपरिवार, त्यसै गरेर दुलैतर्फका बुवा आमा, दाजुभाइ, इष्टमित्र, श्रद्धेय गुरुहरू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस विवाह कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न तह र तबकाका जनसमुदायहरू, पत्रकार बन्धुहरू र हामीले वास्तवमा अहिले समाज परिवर्तनशील बनेको छ र विभिन्न तडक भडकका आधारमा समाजमा जुन विकृति र विसङ्गतिहरू फैलिरहेका छन्, यी विकृति र विसङ्गतिहरूलाई हामीले आफ्नै संस्कार अनुसार परिवर्तन गरेर आज अगाडि बढ्नु आवश्यकता छ। यस अर्थमा दुवै एउटा उच्च शिक्षा हासिल गरेर हामीले जिन्दगीलाई परिवर्तित ढङ्गले समाजलाई सन्देश दिन सक्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने जुन आत्मविश्वासका साथ निर्णय लिनुभयो र यसले सिङ्गो समुदायलाई एउटा नयाँ सन्देश दिएको छ। यो शुभ कार्यका निम्ति सहभागी भएर दुई चार शब्द राख्ने र यो यसमा सहभागी हुने अवसर जुटाइदिनु भएकोमा म दुवैतर्फ प्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा जनप्रतिनिधिको हैसियतले म के यहाँसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने हामीले समाजलाई परिवर्तित गरेर लैजानुपर्छ र हाम्रा संस्कारहरूलाई हाम्रो अवस्था अनुसार हामीले कसरी समाजलाई सुव्यवस्थित बनाएर सभ्य समाज निर्माण गर्नका निम्ति विकृति र विसङ्गतिहरूलाई हरेक ठाउँबाट चिर्दै जानुपर्छ र यो एउटा नमुनायोग्य सन्देश बन्नेछ। यो यहाँप्रति, यो आयोजकप्रति र यो कार्यक्रमलाई व्यवस्थित गर्ने दुवै परिवारप्रति म हार्दिक आभार व्यक्त गर्दै पुनः नवदाम्पत्य जीवनको उत्तरोत्तर प्रगति र शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद ओम सुवेदीज्यू। संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ। त्यही सन्देश आजका वर र वधुले दिन खोजेका छन् र आशा गरौँ आगामी दिनमा यो तपाईँ हामी सबैको लागि एउटा मार्गनिर्देश हुनेछ। र त्यसै गरी अबको क्रममा विशेष उपस्थितिमा रहनुभएका कालिका माविका पूर्व समाजसेवी बुद्धिजीवी आदरणीय व्यक्तित्व भीमप्रसाद सुवेदीज्यूलाई म आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। र मैले अघि नै पनि भनिसकेको थिएँ, प्रिय बहिनी सरस्वती सुवेदीलाई सानैमा खेलाउनेदेखि क ख ग हुँदै उच्च शिक्षामा विशेष सहयोग गर्नुभएको थियो आदरणीय सरले। र अबको क्रममा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म भीमप्रसाद सुवेदी सरलाई हार्दिक आग्रह गर्दछु।
धन्यवाद। यस शुभ विवाह कार्यक्रमका सञ्चालक ज्यू, र आज हामी यो ताङ्गे समाजमा एक जोडी वर र वधु सरस्वती सुवेदी र कृष्ण शर्मा बीचको शुभ विवाह सम्पन्न गर्ने कार्यक्रममा हामी यहाँ सम्मिलित छौँ र यो कार्यक्रममा यहाँ मञ्चमा रहनुहुने सम्पूर्ण महानुभावहरू र वर वधु दुवैतर्फका आमा बा दाजुभाइ दिदीबहिनी इष्टमित्र यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। र म सर्वप्रथम जसरी यो विवाह शुभ विवाह कार्यक्रम अलिकति फरक ढङ्गले समाजका कुरीतिहरूलाई अथवा संस्कृतिहरूलाई भड्किलो संस्कृतिलाई अन्त्य गरौँ र सामाजिक सद्भाव कायम गरौँ, यस्तो यो एउटा नारा राखेर यो विवाह विशेष ढङ्गले चाहिँ नि सञ्चालन भइरहेको छ र एउटा खुसीको विषय पनि हो। समाज सँगसँगै समयसँग सँगसँगै परिवर्तन पनि हुनुपर्छ, संस्कृति पनि परिमार्जन हुनुपर्छ, समय सुहाउँदो र सबै कुराको सबै दृष्टिकोणले वैज्ञानिक ढङ्गले हरेक संस्कृतिहरूलाई परिमार्जन गर्नुपर्ने समाजको दायित्व पनि हो। संस्कृति बनाउने समाज नै हो। समाजले संस्कृतिको निर्माण गर्छ, त्यति बेलाको आफ्नो आवश्यकता हेरेर संस्कृतिको निर्माण हुन्छ अनि त्यो संस्कृति बिस्तार बिस्तार परिमार्जन हुँदै जान्छ र अनि वैज्ञानिक रूपले त्यसलाई चाहिँ परिमार्जन गर्दै जाने विधि अपनाउनु यस विवाह कार्यक्रमले चाहिँ नि सुरुवात गरेको छ। म यो कार्यक्रम सञ्चालन अथवा यो हाम्रा भाइ प्रिय भाइ तारापति सुवेदी र उहाँको श्रीमती साथै आमा, उहाँहरू यस्तो प्रक्रियामा विशेष गरेर आमा कि हाम्रो हिजोको संस्कृति जसरी एउटा विवाह सम्पन्न हुन्थ्यो त्यो पद्धतिभन्दा अलिक फरक ढङ्गले, अलिक परिवर्तनशील ढङ्गले गर्ने जुन विचार भाइहरूले अथवा बहिनीहरूले राख्नुभयो अथवा छोरीले राख्नुभयो अथवा बाबुहरूले राख्नुभयो, अब यो चाहिँ पद्धतिलाई चाहिँ आमाले सहज स्वीकार गर्नु उहाँमाथिको ठुलो परिवर्तन हो। म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै पण्डितजी, उहाँले वास्तवमा विवाहका पद्धतिहरू चाहिँ धेरै लामा थिए, जगिया हुन्थ्यो, धेरै कुराहरू हुन्थ्यो, तर उहाँले जाने सबैको चाहिँ भनाइलाई, परिवारको भनाइलाई उहाँले चाहिँ त्यसलाई सहज स्वीकार गरेर उहाँ पनि एउटा परिवर्तनमा सहभागी बनिदिनु भएको छ। सामाजिक परिवर्तनमा उहाँ सहभागी बनिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ, हार्दिक आभार पनि उहाँप्रति म व्यक्त गर्न चाहन्छु। र अब यो विवाह शुभ विवाहको सन्दर्भमा धेरै लामो कुराहरू त्यति आवश्यक म देख्दिनँ। मात्र अब म के भन्न चाहन्छु भने सरस्वती र कृष्ण शर्माको बिचको जुन आज विवाह कार्यक्रम सम्पन्न भएको छ, उहाँहरूको चाहिँ दाम्पत्य जीवन सफल सुखमय रहोस् भन्दै र यहाँहरू सबैसँग म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद सर। हजारौँ माइलको यात्रा पनि प्रथम पाइलाबाट नै सुरुवात हुने गर्दछ र त्यो प्रथम पाइला भनेको आज सरस्वती सुवेदी र कृष्ण शर्माज्यूले हिँड्नुभएको छ र आशा गरौँ आगामी दिनमा त्यो पाइलाहरू तपाईँ हामी सबैको लागि मार्गनिर्देश हुनेछ। र अबको क्रममा त्यसै गरी छोटो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि पोखरा बागलुङ सम्पर्क समाजका अध्यक्ष, समाजसेवी, पर्यटन व्यवसायी तथा खेलाडी कुलचन्द्र शर्माज्यूलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस प्रगतिशील विवाह उत्सवका मुख्य आकर्षकका केन्द्र भाइ कृष्ण शर्मा र बहिनी सरस्वती सुवेदीज्यू, वडा नम्बर 24 का जनप्रतिनिधिज्यू र मञ्चमा आसीन बुवा मुवा र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका मेरा नाता गोताले आफन्त पर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा मामा माइजू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र म बागलुङ समाज पोखराको पनि अध्यक्षको नाताले यहाँहरू सम्पूर्णमा अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। विशेष त हामी एउटा विवाह सामाजिक एउटा परम्परा हो, त्यसलाई हामीले कसरी एउटा अहिलेको जुन आधुनिक समाजसँग त्यसलाई कसरी फरक ढङ्गले गर्न सक्छौँ भन्ने कुरा ठुलो कुरा हो। हामी एउटा सामाजिक सद्भावलाई कायम गर्दै एउटा परिवारलाई एउटा आमा बुढी आमा हुनुहुन्छ, उहाँले सहर्ष स्वीकारेर आज यो प्रगतिशील विवाहलाई स्वीकार्नु भएको छ। बुवा आमा सम्पूर्ण यहाँहरूलाई एकचोटि सम्पूर्णले तालीको गडगडाले उहाँलाई स्वागत गरिदिनु होला र धन्यवाद दिनु होला। र म धेरै नभनी एउटा जब हामी जन्मिन्छौँ एउटा हाम्रो धर्म संस्कृति अनुसार हामी हुर्किँदै जान्छौँ र समाजमा विभिन्न किसिमका उतार चढावहरू आइरहन्छन्। त्यस मानेमा एउटा विवाह पनि एउटा हो र अझै पनि हाम्रा बुवा आमाले होइन हामीले परम्परा तोड्न हुँदैन, फलानाले यसरी गर्यो फलानाले यसरी गर्यो हामीले पनि त्यसरी गर्नुपर्छ भन्नुहुन्छ। त्यो मानेमा पनि आज जुन यो एउटा परम्परा तोडिएको छ, म भाइ कृष्ण र बहिनी सरस्वती लगायत उहाँको परिवारलाई म धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। परम्परा कुनै पनि परिवर्तन गर्नको लागि आफैबाट सुरुवात गर्नुपर्ने हुन्छ। यो मानेमा पनि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ, सम्पूर्ण मिडियाकर्मीहरू हुनुहुन्छ। यो जुन आजको उत्सव एउटा भव्य रूपमा सम्पन्न भएको छ र म भाइ र बहिनीको एउटा दाम्पत्य जीवनको सुख दाम्पत्य जीवनको कामना गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई बधाई दिँदै मेरा केही शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद कुलचन्द्र शर्माज्यू। नेपाल आफैमा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक राष्ट्र पनि हो। हाम्रा सामाजिक मूल्य मान्यता, परम्परा र संस्कृतिहरू भनेका हाम्रा अमूल्य धन हुन्। तिनीहरूको संरक्षण गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। तर संरक्षण र तिनीहरूलाई निरन्तरता दिने क्रममा तपाईँ हाम्रो लागि ती संस्कृति र परम्पराहरू बोझिलो हुनु हुँदैन भन्ने आजको यस विवाह उत्सवले एउटा सन्देश दिएको छ। र अबको क्रममा एक आपसमा परिचयात्मक कार्यक्रम रहेको छ र आजको यस विवाह उत्सवमा उपस्थित हुनुभएका वरको तर्फबाट उपस्थित हुनुभएका सम्पूर्ण र तपाईँहरूको हाम्रो समय शब्दभन्दा जन्तीहरूलाई क्रमिक रूपमा अगाडि आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र उहाँहरूलाई सम्मान स्वरूप खादा लगाइदिनु हुनको लागि म मामा मेघराज सुवेदीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र टीका लगाइदिनु हुनको लागि म तारापति सुवेदीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। माफ गर्नुहोला, टीका लगाइदिनु हुनको लागि मामा मनपति अधिकारीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु र खादा लगाई स्वागत गरिदिनु हुनको लागि म मामा मेघराज सुवेदीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र यस क्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मामा अथवा वधुको तर्फबाट उपस्थित हुनुभएका सम्पूर्ण बुवाहरूलाई पनि म अगाडि उपस्थितिको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। टीकाको लागि मामा मनपति अधिकारीज्यूलाई म आग्रह गर्न चाहन्छु भने खादाको लागि मामा मेघराज सुवेदीज्यूलाई म हार्दिक आग्रह गर्दछु। जतिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण मानिसहरूलाई क्रमिक रूपमा अगाडि आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दछु।
तालीले उहाँलाई स्वागत गरिदिन हार्दिक आग्रह गर्दछु।
आज यस कार्यक्रमको संयोजन गरिदिनु भएकोमा हाम्रो यो यस विवाह उत्सवमा उपस्थित भएर हामीलाई शुभकामना दिनुभएकोमा यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई हामी दुवैको तर्फबाट हृदयदेखि नमन व्यक्त गर्न चाहन्छौँ। हामी दुवैजनाको कमिटमेन्ट राख्ने भन्ने कुरा गर्नुभयो दाजुले र हजुरहरूको माग पनि त्यसै आयो भन्ने कुरा गर्नुभयो। हामी दुवैजनाको कमिटमेन्ट के छ भने हामी जसरी सरल जीवन जिउँदै गयो भने जसरी सुखी हुन्छ भन्ने सोचले हाम्रो विवाह उत्सवलाई पनि त्यसरी नै सरल बनाउनुपर्छ भन्ने हामी दुवैको उद्देश्य भएको कारणले यसलाई हामीले कति सक्छौँ त्यतिसम्म सरल बनाउने कोसिस गऱ्यौँ। यसमा उपस्थित जनाएर तपाईँहरूले हामीलाई हौसला बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हामी यस्तै सरल जीवन जिउने छौँ भन्ने बाचा गर्दछौँ। धन्यवाद।
धन्यवाद हजुर। सबभन्दा पहिला त यस विवाह उत्सवमा उपस्थित भई हामी दुवैजनालाई आशीर्वाद दिनुहुने सम्पूर्ण इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, साथी लगायत प्रियजनहरूमा नमन व्यक्त गर्दछौँ। हामीले खोजेको समाज रूपान्तरण हामी जे बोल्छौँ त्यो गर्न सकेनौँ भने हामी भोलि बिहान कुनै न कुनै ठाउँमा गएर थुक्न सक्छौँ। त्यसको नेतृत्व आफैबाट गर्नुपर्छ र साझा जीवन उच्च विचार सहित चाहिँ जीवनलाई अलिकति सहज बनाउने विचारले गर्दा हामी दुवैजना एक ठाउँमा आउन सफल भयौँ र यस कार्यक्रमलाई सम्पूर्ण तर्फबाट साथीहरू, बुवा आमा, इष्टमित्रहरू सबैले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।